नमस्कार यहाँहरू सम्पूर्णमा हजुरहरूको दिन शुभ रहोस्। सम्पूर्ण आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनी र सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा मेरो कोटी कोटी नमस्कार छ, स्वीकार्नुहोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना पार्टी सभापति रवि लामिछाने विरुद्ध राज्यले राजनीतिक प्रतिशोध साधेको भनेर हस्ताक्षर अभियान सुरु गरेको छ। के यो हस्ताक्षर अभियानले रवि लामिछानेलाई जेल मुक्त गर्न सक्छ त? यस्तो विश्वमा यस्ता घटनाहरूको नजिर कस्तो छ भनेर थोरै हामी छलफल गरौँ है। जस्तै दक्षिण अफ्रिकाका नेता नेल्सन मण्डेला, उहाँलाई रङ्गभेदको विरोध गरेको भनेर विरोध गरे बापत 27 वर्ष जेल सजाय दिएको थियो अथवा 27 वर्ष जेलमा बस्नु परेको थियो। जनताको व्यापक समर्थन र हस्ताक्षर अभियानले उहाँलाई रिहा गरेको थियो र पछि राष्ट्रपति हुनुभयो। यो पनि एउटा नजिर हो। र अर्को म्यानमारकी आङ सान सुकी सैनिक शासनको विरोध गरे बापत 15 वर्ष नजरबन्दमै घरमै बस्नु परेको थियो। तर नोबेल पुरस्कार र अन्तर्राष्ट्रिय हस्ताक्षर अभियानले उहाँको रिहाई सम्भव भयो। जस्तै अर्को नेपालका विश्वेश्वर प्रसाद कोइराला, नेपाली काङ्ग्रेसका नेता, नेपालमा प्रजातन्त्र ल्याउने प्रयासमा राजाले सत्ता खोसेपछि उहाँ जेल र निर्वास जीवन बिताउनु भयो। तर उहाँको मेलमिलाप नीति र जनआन्दोलनले उहाँको योगदान सधैँ अमर बनायो। अहिलेसम्म पनि नेपालमा उहाँलाई धेरै सम्झिरहेका हुन्छन्। अर्को हुनुहुन्छ अलेक्सी नाभाल्नी, रुस पुटिनको भ्रष्ट शासनको विरुद्धमा लड्दा लड्दै उहाँ जेल पर्नुभयो र उहाँलाई विष दिइयो, मुद्दा लगाइयो। अन्तत 2024मा जेलमै उहाँको मृत्यु भयो भनेर घोषणा गरियो। तर आज पनि उहाँलाई सत्यको प्रतीकको रूपमा रुसमा सम्झिरहन्छन्। त्यस्तै अहिले हाल नेपालमा पत्रकारिताबाट राजनीतिमा आएर भ्रष्टाचारको विरुद्ध आवाज उठाउँदै गरिरहेको बेला उहाँलाई सहकारी काण्ड लगायत धेरै मुद्दा लगाएर उहाँलाई फसाउने प्रयास गरिएको छ। तर जनताको ठूलो समर्थन र सामाजिक सञ्जालको दबाव र हस्ताक्षर अभियानले उहाँलाई फेरि माथि उठाएको छ र चर्चामा आउनुभएको छ। यी सबै नेताहरूको समान कुरा एउटा छ, उहाँहरू सबै सत्यको पक्षमा अडिग हुनुहुन्थ्यो र अडान लिनुहुन्थ्यो। जस्तै जहाँ अन्याय हुन्छ त्यहाँ आवाज चाहिन्छ, जहाँ साँचो छ त्यहाँ जनदबाव अपरिहार्य हुन्छ र हामी पनि सत्य, न्याय र लोकतन्त्रका पक्षमा बोल्न डराउनु हुँदैन र सत्यको पक्षमा हामी जहिले पनि सत्यको पक्षमा मान्छे थोरै हुन सक्छन्, सधैँ बोल्नुपर्छ। र विश्वको यस्तो नजिर पनि हामीले थोरै सुन्यौँ। र के नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हस्ताक्षर अभियानबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्लान् त? के राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको यो हस्ताक्षर अभियान हजुरहरूलाई कस्तो लाग्छ? कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार सबैको।